धन्यवाद। आज हाम्रो विषय चाहिँ विद्यमान आर्थिक स्थिति र जलविद्युत विकास रहेको छ। हामीले यसो छलफल पनि गऱ्यौँ, आर्थिक स्थिति राख्ने कि आर्थिक जटिलता र सङ्कट राख्ने कि। अहिले हामी जुन इकोनोमिक टर्बुलेन्समा छौँ, एकातिर इकोनोमिक टर्बुलेन्समा छौँ भने अर्कातिर चाहिँ विकासको हरेक क्षेत्रमा, ऊर्जा मात्र होइन, इन्फ्रास्ट्रक्चरल प्रोग्रेस चाहिँ एकदमै धेरै गर्नुपर्ने देखिएको छ। अब सबैतिर त मैले स्टडी गर्न पनि सायद मेरो क्षमताले भ्याउँदैन, तर अलिकति यो जलविद्युत तथा विद्युत भनौँ न, यो एनर्जी सेक्टरमा अथवा ऊर्जा क्षेत्रमा चाहिँ अलिकति मेरो थोरै क्यालकुलेसन्सहरू र एसेसमेन्टहरू छ, त्यो म यहाँलाई सेयर गर्छु। यहाँलाई पनि सम्भवतः यी सबै कुराहरू पटक पटक विभिन्न माध्यमबाट चाहिँ आइ नै रहेको होला। अहिलेको हाम्रो एकदम सरसर्ती मात्र हेर्दाखेरि 2895 मेगावाट चाहिँ चैतको 2080सम्ममा इन्स्टल क्यापासिटी छ नेपालको एनर्जी सेक्टरको, जसमा एनइएको 661 मेगावाट, एनइए सब्सिडारी कम्पनीको 492 मेगावाट हो भने आइपिपिजहरू, इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरूको 1742 मेगावाट चाहिँ टोटल इन्स्टल क्यापासिटी छ। र यदि एनइए सब्सिडारी र एनइएलाई छुट्टै मान्ने हो भने पनि 60% चाहिँ यो प्राइभेट सेक्टरबाट जलविद्युतमा चाहिँ योगदान रहेको छ। मैले एकैचोटि यो फाइनेन्सियल, हामी इकोनोमिक फाइनेन्सियल स्ट्याटस, आर्थिक अवस्था र ऊर्जासँग रिलेट गरेको भएर ऊर्जा र फाइनेन्स सेक्टरलाई मात्र मैले अहिले चाहिँ लिएर राखेको छु। यो हाम्रो अप्रिल 2024को डेटा हो, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि भेटिन्छ यो डेटाहरू। त्यसमा हाम्रो डिपोजिट भनेको चाहिँ US$45,996 million रहेको छ भने लोन एन्ड एडभान्सेस हजुरले प्राइभेट देख्न सक्नुहुन्छ, त्यसमा विभिन्न छ loan and advances. Total loan and advances चाहिँ झन्डै झन्डै 60 अरब छ, 61 अरब छ। तर हामीले हेर्ने फिगर भनेको लोन एन्ड एडभान्सेस प्राइभेट भनेको चाहिँ प्राइभेट सेक्टरलाई ऋण गएको ऋण, यसमा रिटेल लेन्डिङ पनि पर्छ, इन्फ्रास्ट्रक्चरल लेन्डिङ पनि पर्छ, यसमा होलसेल लेन्डिङ पनि पर्छ, यसमा ट्रेडिङ पनि पर्छ, यसमा कर्पोरेट लेन्डिङ पनि पर्छ। सबै लेन्डिङलाई यदि हामीले एकै ठाउँमा राख्यौँ र एग्रिगेट भनेको छ, एग्रिगेट भनेको एबिएनसी, क्लास एबिसी भनेको कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीको एग्रिगेट चाहिँ लोन एन्ड एडभान्सेस चाहिँ आजको दिनमा कति रहेछ भने 49 खरब रहेछ, भनेको 49 खरब रहेछ। अब यसलाई हजुरले चाहिँ क्यापिटल फन्डको कुरा गर्नुहुन्छ भने 716,661 million छ। यस्तै यो जुन लोन एन्ड एडभान्सेस माथि हजुरले प्राइभेट देख्नुभयो, त्यो प्राइभेट मध्येको इलेक्ट्रिसिटी, ग्यास एन्ड वाटरमा चाहिँ कति गएको रहेछ भनेर हेर्नु हो भने त्यो चाहिँ 3.5351658 million रहेछ। यो भनेको चाहिँ 49 खरबमा चाहिँ 3.5 खरब चाहिँ यो हाम्रो ऊर्जा क्षेत्रमा गएको रहेछ। यो भनेको झन्डै झन्डै हाम्रो 7.1% of total loan and advances हुन्छ है एग्रिगेटमा। यो फिगर मैले किन देखाएको छु भने अब हामीले जुन प्रक्षेपण गरेको छौँ, नेपाल सरकारले एउटा बाटो लिएको छ, हामी इन्टरनल कन्जम्सन बढाउने भनेको छौँ, हामीले एक्सपोर्ट गर्ने भनेको छौँ, हामी चाहिँ अब जलविद्युतमा चाहिँ अथवा सोलरमै पनि एनर्जी सेक्टरमा चाहिँ हामी आफ्नो सेल्फ सफिसियन्ट हुने है, हामी त अब सबै कुरातिरबाट चाहिँ यो बढाउनुपर्छ, खपत बढाउनुपर्छ भनिसक्दाखेरि त्यो खपत बढाउन अथवा चाहिँ एक्सपोर्ट गर्नको निम्ति हामीलाई जलविद्युत परियोजना त चाहियो, जलविद्युत भनौँ अथवा सोलर भनौँ परियोजना चाहियो। चाहिसकेपछि चाहिँ आज हामी 2895 मेगावाटबाट चाहिँ बढाउने अवस्था हो भने हामीलाई पैसा पनि चाहियो, हामीलाई चाहिँ रिसोर्स चाहियो, हामीलाई धेरै कुरा चाहिने भएको हुनाले मैले यो कुरा चाहिँ भनेको। सो हाम्रो टेन्टेटिभ एउटा यो लोन आउटस्ट्यान्डिङ जब हाम्रो 3.5 खरब छ, त्यसमा चाहिँ इक्विटी चाहिँ झन्डै झन्डै यो हाम्रो चाहिँ 1406 million चाहिँ टेन्टेटिभ मैले असम्सन मात्र गरेको 25% of net equity रहेछ भने कति हुन्छ त भन्ने असम्सनमा यो फिगर रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा धेरै पहिलादेखि अझ स्पेसली 2006 2005-6 एडीदेखि एकदमै स्ट्रिक्ट एउटा चाहिँ डाइरेक्टिभ लेन्डिङहरू लिएर आएको थियो जलविद्युतको हकमा। हजुरहरूलाई पनि थाहा हुनुपर्छ। त्यति बेला के भनिएको थियो भने ब्याङ्क तथा वित्तीय संस्थाको कुल लगानीको समथिङ पर्सेन्ट है, मैले समथिङ किन भने म त्यो पनि भन्छु, समथिङ पर्सेन्ट चाहिँ यो ऊर्जा अथवा चाहिँ सिमेन्ट अथवा एग्रिकल्चर अथवा चाहिँ यो सेक्टर अथवा यो सेक्टर भनेर राष्ट्रिय प्राथमिकतामा आधारित क्षेत्रहरू भनेर छुट्याइएका छन्, 3-4वटा 5-6वटा सेक्टरहरू छुट्याइएका छन्। ती सेक्टरमा चाहिँ म्यान्डेट लगानी गर्नुपर्छ है भनेर रेगुलेसन आएको थियो। त्योभन्दा अगाडि चाहिँ जलविद्युतमा आइपिपिजहरूको त्यति धेरै इन्भल्भमेन्ट त थियो, तर इन्भल्भमेन्ट भए तापनि धेरै कुराहरू चाहिँ हामी चाहिँ यो 2005 भन्दा अगाडि भर्खर भर्खर अवस्थामा थियो, टेक्निकल नोहाउ पनि थिएन, वित्त कहाँबाट जुटाउने भन्ने पनि थिएन। यो आधारमा 2005-6मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ म्यान्डेट डाइरेक्टिभ ल्याइसके पछाडि पटक पटक हरेक वर्ष नेपाल राष्ट्र ब्याङ्कले के गर्यो त भन्दा 2007मा आएर चाहिँ एग्रो र एनर्जीमा चाहिँ 10% हुनुपर्छ, अथवा एग्रो र टुरिज्ममा चाहिँ 15% हुनुपर्छ, अथवा एनर्जी र बेला बेलामा मिक्स गरिरह्यो क्या, अहिले पनि छ त्यो व्यवस्था। त्यो मिक्स गरिरहँदा एउटा चाहिँ हामीलाई यो आइपिपिजहरूलाई अथवा एनर्जी प्रड्युसरहरूलाई यो एउटा बेनिफिट चाहिँ पक्कै भएको छ। नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयद्वारा गाइडेड गराएर नेपाल राष्ट्र ब्याङ्कबाट गाइडेड भएको एउटा एकदमै राम्रो रेगुलेसन, नेपालमा आएको राम्रो रेगुलेसन चाहिँ यो पनि हो। यसले गर्दा ऊर्जा मात्र होइन, अरू राष्ट्रिय प्राथमिकतामा आधारित क्षेत्रका परियोजनाहरूले पनि सफिसियन्ट फन्डहरू चाहिँ उसलाई अभाइलेबल भएको थियो। जस्तो सिमेन्ट, त्यसमा सिमेन्ट इन्डस्ट्री पर्थ्यो, स्टिल इन्डस्ट्री पर्थ्यो, ट्रान्समिसन लाइन पनि छ, त्यसमा केबल कार पनि छ, यसरी चाहिँ छुट्याएको थियो। एग्रो भइहाल्यो, टुरिज्म भइहाल्यो, एनर्जी भइहाल्यो। सो अहिले चाहिँ के छ नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसन भने 10% चाहिँ पुर्याउनुपर्छ, तर असार 2081सम्म चाहिँ आउटस्ट्यान्डिङ हरेक ब्याङ्क तथा वित्तीय संस्थाको 6.5% चाहिँ हुनैपर्छ है भनेर चाहिँ म्यान्डेट राखेको छ। यस्तो एउटा साल पनि आएको थियो जुन सालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एउटा रेगुलेसन निकालेको थियो। के भनेको थियो भने यदि तिमीले मैले भनेको म्यान्डेट अनुसार, त्यति बेला कमिटमेन्ट थियो, अहिले आउटस्ट्यान्डिङमा हो, चाहिँ 10% तिमीले चाहिँ कमिटमेन्ट गरेको छैन ऊर्जा क्षेत्रलाई भने तिमीले गर्नुपर्ने 10% नगरेकोमा जति डिफ्रेन्स हुन्छ, मानौ 10 रुपियाँ चाहिँ टोटल लोन आउटस्ट्यान्डिङ छ भने 10% 1 रुपियाँ हो, 1 रुपियाँ चाहिँ तिमीले गरेको छैनौ भने तिमीलाई चाहिँ जम्मा 50 पैसा मात्र पुग्यो भने त्यो 50 पैसा र 1 रुपियाँको डिफ्रेन्स 50 पैसा हुन्छ नि, त्यो 50 पैसामा चाहिँ म तिम्रो पब्लिस रेट हेरेर हाइएस्ट पब्लिस रेटमा चाहिँ तिमीलाई पेनाल्टी लगाउँछु है भनेर पनि रेगुलेसन निकाल्यो। यो अराउन्ड 2016को कुरा हो। त्यति बेला चाहिँ यति धेरै ब्याङ्कहरू प्यानिक भयो, अब सबै ब्याङ्कले त लगानी गरेको छैन नि त। जस्तो आजको दिनमा पनि अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको कुरा गर्दा स्ट्यान्डर्ड चार्टरले अहिले पनि एनर्जी सेक्टरमा उसको हार्डली आउटस्ट्यान्डिङ होला, छँदै छैन। भनेपछि त्यस्ता ब्याङ्कहरू भए त्यति बेला अब नामै लिन मिल्छ कि मिल्दैन, हिमालयन ब्याङ्क भयो, नेपाली एसबिआई ब्याङ्क भयो, एभरेस्ट ब्याङ्कहरू जसको चाहिँ एनर्जी सेक्टरमा एक्सपोजरै थिएन, त्यसपछि चाहिँ उहाँहरू त्यस्ता ब्याङ्कहरू पनि बिस्तारै बिस्तारै एक्सपोजरतिर चाहिँ म्यान्डेट भयो नि त, म्यान्डेट पनि भयो एक, अर्को चाहिँ पेनाल्टीको कुरा भयो त्यो वर्षमा। अनि एउटा ब्याङ्कले 60 करोड रुपियाँ पेनाल्टी तिर्नुपर्ने अवस्था थियो। त्यो डिफ्रेन्सियल यदि उसले क्यालकुलेसन गरेको र साँच्चैकै राष्ट्र ब्याङ्कले लिएको हुन्थ्यो भने पछि राष्ट्र ब्याङ्कले त्यो क्लजलाई चाहिँ विथड्र गर्यो। It's an different thing. तर नेपाल गभर्मेन्टले पनि कतै न कतैबाट चाहिँ यो फन्ड एभाइलेबिलिटीको कुराहरूलाई चाहिँ काहीँ न काहीँ एउटा प्रोत्साहन रूप अथवा मोटिभेटिङ अथवा गाइडलाइनको रूपमा अथवा पोलिसीको रूपमा चाहिँ लिएर आइरहेको छ भनेको यो सबै ब्याकग्राउन्ड चाहिँ यो हो। सो अहिले हाम्रो कमिटेड चाहिँ एप्रोक्सिमेटली झन्डै झन्डै 4 बिलियन युएस डलर छ भने यो 3.5 खरब त आउटस्ट्यान्डिङ भइहाल्यो। अब हजुरले यो हाम्रो आजको जिडिपी, आजको करेन्ट सिनेरियो हेर्ने हो भने जिडिपी र इकोनोमिक ग्रोथ हेर्न सक्नुहुन्छ। हाम्रो जिडिपी 57 बिलियन नोमिनल, त्यो चाहिँ झन्डै झन्डै 76 खरब हुन्छ नेपालीमा भने। यो पिपिपी भन्छ, पर्चेजिङ पावर प्यारिटी अथवा रियल जिडिपी जुन छ त्यो चाहिँ 163 बिलियन छ। यो मैले जिडिपीसँग पनि किन रिलेट गरेको भने हामीलाई अब हामीले 28,500 मेगावाट बनाउने रे भनेर परिकल्पना गरिसक्दा कति पैसा चाहिन्छ र त्यो चाहिँ कति हो त जिडिपीको भनेर भन्नको लागि मात्रै यो मैले चाहिँ हजुरहरूलाई सेयर गरेको। ग्रोथ हजुरले हेर्नुहुन्छ भने एभ्री इयरको ग्रोथ it's below 4.2%, 5.8%, 4.4%। आइएमएफले गरेको डकुमेन्टेसन, नेपाल गभर्मेन्टको डकुमेन्टेसन र वर्ल्ड ब्याङ्कको डकुमेन्टेसनमा पनि अलिक डिफ्रेन्सियल जिडिपी ग्रोथ रेटहरू चाहिँ छन्। अब त्यो भनेको आफ्नो कुरा भइहाल्यो। अब यो मैले चाहिँ नेपालको स्ट्याटिस्टिक्सबाट निकालेको कुराहरू भयो। सो अहिलेको एक्जिस्टिङ प्रोजेक्टको क्यारेक्टरिस्टिक्स भनेको हामीलाई थाहा छँदैछ, साना र मध्यम साइजका मात्रै छन् हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने। त्यसपछि मैले अघि भने नि डाइरेक्टिभ लेन्डिङ प्रोभिजन नेपाल राष्ट्र ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कबाट डाइरेक्टिभ यो जुन लेन्डिङको प्रोभिजनहरू लगाएको छ त्यो कारणले गर्दा पनि हामीले जुन त्यो 3.5 खरबको आउटस्ट्यान्डिङ भनेको छ, त्यो आउटस्ट्यान्डिङ चाहिँ त्यो पनि वान अफ the reason हो। अदरवाइज चाहिँ मै पनि ब्याङ्कमा जोइन गर्दाखेरि, मैले 2007मा ब्याङ्किङ इन्डस्ट्री जोइन गर्दा त्यति बेला न्यू जेनेरेसन ब्याङ्क भन्थ्यो क्या, यो कुन भने Prime Bank, Century Bank, Citizens Bank, Bank of Asia, Janata, यिनीहरूको न्यू जेनेरेसन ब्याङ्कहरू भए। ती न्यू जेनेरेसन ब्याङ्कहरूलाई चाहिँ लेन्डिङ चाहिएको थियो, एग्रेसिभ लेन्डिङ गर्ने। तर त्योभन्दा पछाडिका ब्याङ्कहरू जस्ता ब्याङ्क अफ काठमाडौँ भयो, त्यसपछि हजुरको नबिल ब्याङ्कै भयो, नबिल त धेरै सिनियर, उमेरको हिसाबले पनि सिनियर ब्याङ्क भयो, ती बाहेक अरू ब्याङ्कहरूले चाहिँ लेन्डिङ डाइरेक्ट नगर्ने के, किन गर्ने र, गर्नु पर्दैन, एकदम लिमिटेड लेन्डिङ गर्ने। अनि त्यसपछि नयाँ जेनेरेसनका ब्याङ्क पनि आयो, कम्पिटिसन पनि भयो, प्लस चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ लेन्डिङ भएको कारणले गर्दाखेरि चाहिँ यो आउटस्ट्यान्डिङ चाहिँ बिस्तारै बढेको हो। यसमा हजुरले देख्न सक्नुहुन्छ प्राइभेट सेक्टरबाट हाल सबैभन्दा ठुलो परियोजना 86 मेगावाट हो भने अब यसलाई पिपिपी भन्ने कि एनइए सब्सिडारी भन्ने कि अब एनइए भन्ने, त्यो चाहिँ अप्पर तामाकोशी नै हो, 456 मेगावाट। त्यसपछि अर्को क्यारेक्टरिस्टिक्स भनेको अहिले हाल आएर हजुरको 3-4-5 वर्ष अगाडि हजुरलाई याद छ होला, एकदम धेरै यो जति बेला चाहिँ नेपाल यो एनइएले चाहिँ अब पिपिए खोल्ने भनेर पिपिए खोल्यो, झन्डै झन्डै 2500 मेगावाटको पिपिए गर्यो। त्यति बेला एकदम ठुला प्रोजेक्ट, इभन 86 मेगावाटको प्रोजेक्ट भयो, त्यो सँगसँगै बनेका प्रोजेक्टहरू चाहिँ क्राउड फन्डिङको मोडलमा पनि बनेको छ, हजुरलाई थाहा छ है। त्यो भनेको चाहिँ कसरी पैसा उठाउन सकिन्छ भनेर हामीलाई यो परियोजनाले सिकाएको पनि छ। भनेको 3-4जना ग्रुपहरूले मात्र लगानी गर्ने होइन कि साधारण मान्छे यसै गरेर अब डेस्क बेन्ची राख्यो अनि प्रोभिन्स प्रोभिन्समा गयो, अहिले प्रोभिन्स कन्सेप्ट भयो, अथवा मेजर हब, मेजर चाहिँ एउटा अर्बन एरियामा गयो, अनि अर्बन एरियामा गइसकेपछि चाहिँ सबैतिर चाहिँ एउटा हाम्रो प्रोजेक्टको बारेमा प्रेजेन्टेसन दियो, अनि प्रब्ली पिपल वुड त्यसपछि चाहिँ लाख लाख होला, 10 लाख होला, 5 लाख होला, यसरी चाहिँ क्राउड फन्डिङबाट पनि पैसा चाहिँ उठाएर परियोजनाहरू बनेका छन्। तर लिमिटेड, ती चाहिँ लिमिटेड परियोजनाहरू छ, त्यो पनि एउटा माध्यम चाहिँ हो भन्न मात्र खोजेको। सो अहिले चाहिँ हाम्रो लोकल फाइनेन्सिङ छ, बढी प्रोजेक्टहरू लोकल फाइनेन्सिङबाटै गराएका छौँ, प्राइभेट स्मल पकेट्सहरू भयो, त्यसपछि informal crowd funding in some cases भनेको यो फेरि इन्फर्मल, यो कसैले गाइड गरेको पनि छैन, यो सम्बन्धी गाइडलाइन आएको पनि छैन, यो उठाउनु हुँदैन पनि भनेको छैन, उठाउनुहुन्छ भनेको पनि छैन। नेपाल सरकार अथवा नेपाल गभर्मेन्टले चाहिँ यो इन्फर्मल क्राउड फन्डिङको बारेमा कुनै पनि त्यस्तो केही डाइरेक्टिभहरू निकालेको छैन। एउटा अर्को फन्डिङ प्याटर्न एउटा राम्रो मलाई मन परेको नै भनौँ, एउटा हजुरलाई याद छ भने एउटा दुईवटा परियोजनाले preferential right call, preferential funding पनि निकाल्यो। त्यो भनेको चाहिँ 7%मा डेट हाइब्रिड फन्डिङ भन्छ क्या, इक्विटी चाहिँ इक्विटीको नेचर, तर त्यसलाई चाहिँ कति वर्ष चाहिँ 7%ले चाहिँ क्यापिटलाइज गरिदिने, त्यो भनेको चाहिँ प्रेफरेन्सियल फन्डिङ पनि हो। त्यसको इस्यु म्यानेजरहरू पनि हाम्रो नेपालकै ब्याङ्क तथा वित्तीय संस्थाहरूले इस्यु गरेर पैसा पनि उठाइदिएको थियो। त्यसरी पनि चाहिँ कुनै बेलामा दुईवटा परियोजनाको लागि चाहिँ पैसा पनि उठेको थियो। सो अब आउने फ्युचर प्रोजेक्टहरूको क्यारेक्टरिस्टिक्स भनेको अब चाहिँ हामी स्मलर प्रोजेक्टमा धेरै छैनौँ, हजुरलाई थाहा छ, हजुरले वेबसाइटहरू हेर्नु भएको छ, वेबसाइटमा पनि बिगर प्रोजेक्ट्सहरू छन्, मोस्टली मिडियम र लार्जर साइज प्रोजेक्ट छन्। साना परियोजनालाई चाहिँ फन्डिङ गर्नै गाह्रो छ, साना परियोजनाको इकोनोमिक्स अफ स्केल लिएर आउनै गाह्रो छ। त्यो माथि ब्याङ्क तथा वित्तीय संस्थाले अधिकांश पब्लिस काहीँ छैन, लेखेको काहीँ छैन, 10 मेगावाटभन्दा बिलोलाई त हामी गर्दैनौँ भनेर भर्बली चाहिँ भनेको पनि अवस्था छ, लेखेको काहीँ छैन, रेगुलेसनमा पनि काहीँ छैन। तर साना परियोजनाको चाहिँ इकोनोमिक्स अफ स्केल हुँदैन भन्ने हिसाबले ठुला परियोजना मात्र लगानी गर्ने एउटा इन्टेन्ट जस्तो भएको भएर अहिले ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ they are more focused on lil bit larger project rather than smaller project। र कोही पनि डेभलपर चाहिँ सानो प्रोजेक्ट लिएर जानुभयो भने एकछिन नाक चाहिँ मिच्च गरिहाल्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले, दो त्यो हुनु हुँदैन थियो भन्छु म, होइन, त्यो चाहिँ छ। त्यो भएर अब सेम रिसोर्सेस भनेको चाहिँ अब हाम्रो रिसोर्स हजुरले जिडिपी देख्नुभयो, ग्रोथ रेट देख्नुभयो, अभाइलेबिलिटी अफ फन्ड पनि अहिले म सेयर गर्छु देख्नुभयो। अनि त्यही रिसोर्समा प्राइभेट सेक्टर पनि लडिरहेको छ, नेपाल विद्युत प्राधिकरण पनि लडिरहेको छ, नेपाल विद्युत प्राधिकरण लगायतका नेपालको गभर्मेन्टबाट एउटा चाहिँ प्रवर्धित कम्पनी भियुसिएल जस्ता कम्पनी पनि त्यहीँ लडिरहेका छन्। अनि अरू हुँदा हुँदा कस्ता कम्पनी पनि लड्यो भने एफडिआई भनेर अप्रुभ भएर आएका कम्पनीहरू पनि यही नेपालकै रिसोर्समा लडिरहेका छन्। एफडिआई चाहिँ ल्याउने, इक्विटी एफडिआई पार्सल ल्याउने, अनि इपिसी कन्ट्र्याक्टमा जाने। अब इपिसी कन्ट्र्याक्ट भनिसकेपछि अब त्यो पैसा कहाँ जान्छ यहाँले आफैले बुझ्नुहोस्, त्यो मैले भन्दिनँ धेरै। अनि लेन्डिङ चाहिँ फेरि नेपालबाटै गराउने। यसको चाहिँ अब व्यक्तिगत रूपमा मैले पनि विरोध चाहिँ गर्छु, किनभने यदि एफडिआई आउनु भयो भने हामीलाई नै हाम्रो रिसोर्स पुगेको छैन बाबा, हामी यो जुन नेपालका आइपिपिजहरू छन् हामीलाई रिसोर्स पुगेको छैन भने अब ठुला ठुला प्रोजेक्टहरू आएर चाहिँ नेपालको ब्याङ्क तथा वित्तीय संस्थाको रिसोर्स युज गर्यो भने विदेशी लगानी चाहिँ बन्ने, अनि नेपालकै वित्तीय रिसोर्स युज गर्यो भने हामीलाई त एउटा काइन्ड अफ क्यानिबलाइजेसन भयो नि त त्यही रिसोर्सको, होइन? त्यही भएर त्यो चाहिँ एउटा गर्नु, त्यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। अब यहाँको आफ्नो छुट्टै छुट्टै धारणा होला, मलाई चाहिँ त्यो चाहिँ ठिक हुँदैन कि जस्तो चाहिँ लाग्छ। सो एफडिआई अब लेन्डिङ फ्रम इन्टरनल सोर्स मैले अघि भनिहालेँ। अब लेन्डिङ इन्टरनल सोर्स भनेको यहीँबाट एफडिआई भनेर आएको छ, अनि लेन्डिङ चाहिँ यहीँबाट चाहिने कि फेरि उनीहरूलाई पनि केही न केही तरिकाले नेपालकै पैसा चाहियो भनेपछि त्यो त कम्प्लिट एफडिआई नै भएन नि, होइन? भनेपछि त्यो एउटा पनि अहिले चाहिँ अहिलेको क्यारेक्टरिस्टिक्स पनि हो, फ्युचरमा पनि धेरै ठुला परियोजनाले चाहिँ यो गर्न खोजेका छन्। सो अब हामी जाँदाखेरि अब मेन हामी अहिले कुरामा अथवा चुरोमा जाँदा 28,500 मेगावाट चाहिँ प्रड्युस गर्ने भनेर नेपाल सरकारले एउटा टार्गेट लिएको छ, प्लान पनि गरिरहेको छ, त्यो अनुसार गाइडलाइन पनि बनाइरहेको अवस्था होला, त्यो अनुसार पोलिसीहरू एमेन्ड गर्ने चाहिँ अब कहिले गर्ला त्यो आफ्नो ठाउँमा छ। तर जस 2035सम्ममा चाहिँ झन्डै झन्डै 28,500 मेगावाट चाहिँ ठुला परियोजनाहरू बनाउने भनिसक्दा त्यसको लागि चाहिँ हामीलाई झन्डै झन्डै 46 बिलियन युएस डलरको चाहिँ फन्डिङ रिक्वायरमेन्ट पर्ने रहेछ भन्ने चाहिँ धेरै स्टडीले पनि देखाएको छ। प्लस चाहिँ नेपाल सरकारमा नै जसले यो स्टडी गरेर 28,500 चाहिन्छ भनेको छ, उहाँहरूले चाहिँ फन्डिङ कहाँबाट ल्याउने, कसरी ल्याउने, कति फन्डिङ चाहिन्छ भनेर पनि स्टडी गर्नुभएको छ। त्यो स्टडीको आधारमा र एउटा थम्ब रुलको आधारमा पनि हामीलाई झन्डै झन्डै चाहिँ यो 46 बिलियन चाहिँ चाहिँदो रहेछ। 46 बिलियन भनेको चाहिँ नेपालीमा झन्डै झन्डै 62 खरब हुन्छ। अघि नैको फिगर हजुरले हेर्नुभयो भने यहाँ यसमा पनि राखिदिएको छ 49 खरब चाहिँ आजको टोटल लोन आउटस्ट्यान्डिङ छ, लोन एन्ड एडभान्सेस छ एग्रिगेटमा आजको डेटको भन्दैछु अप्रिलको, हामीलाई चाहिने छ 2035सम्ममा 62 बिलियन भनेपछि अब हामीले सोचौँ त्यो कसरी सम्भव हुन्छ त? किनभने हामी आजको लोन एन्ड एडभान्सेसको 1 पोइन्ट झन्डै झन्डै 2-3 टाइम्स चाहिँ परिकल्पना गर्दैछौँ। कहिलेसम्म चाहियो अरे भने अबको 11 वर्षमा चाहियो अरे, 11 अथवा 12 वर्षमा चाहियो अरे। सो हजुरले यो हेर्न सक्नुहुन्छ growth of loan and advances in percentage. हामी भनौँला नि त होइन, बाई then त एकदमै राम्रो हुन्छ नि त, हाम्रो त ग्रोथ छ नि त, ग्रोथ पनि त हुन्छ नि एभ्री इयर भन्नुहुन्छ भने मैले डेटा निकालिदिएको छु 2017, 18, 19, 20, 21, 22, 23सम्मको एभरेज ग्रोथ रेट भनेको 16% हो। हालाकि 2023मा जम्मा 4.6%को ग्रोथ थियो, त्योभन्दा अगाडि 13.2 थियो। 2021मा र 2018मा चाहिँ 20+ पर्सेन्टेजको ग्रोथ रहेछ। त्यो चाहिँ सम्भवतः यो त्यति बेला इकोनोमिक टर्बुलेन्स पनि थिएन, स्लो डाउन थिएन, अलिक प्रोग्रेसिभ नै थियो। सो अब हामीलाई कति चाहियो भन्दाखेरि हामीलाई चाहिँ चाहिने चाहिँ अघिल्लो यहाँ मैले देखाएँ 62 खरब, हाम्रो आउटस्ट्यान्डिङ चाहिँ रहेछ 49 खरब, अनि हाम्रो ग्रोथ रेट चाहिँ जम्मा 60% रहेछ average growth rate from last many years। भनिसकेपछि अब हामीलाई के चाहियो त? टोटल इन्भेस्टमेन्ट रिक्वायर्ड चाहिँ अघि मैले भनिहालेँ हजुरलाई 46 बिलियन यो युएस डलरमा झन्डै झन्डै 62, 61.64 खरब हो, 62 खरब। अमाउन्ट तल हेर्नुभयो भने 61 लेखेको छ, 61.64 नै हो है, 62 खरब हो। त्यसलाई अजम्सन चाहिँ डेट र इक्विटी मात्रको एउटा जेनरल अजम्सन गऱ्यो भने पनि 43 खरब चाहिँ लेन्डिङ चाहिने रहेछ भने इक्विटी चाहिँ 18 खरब चाहिने रहेछ। अब यसलाई हामीले चाहिँ 12 वर्षमा स्प्रेड आउट गऱ्यो भने पनि हजुरले देख्न सक्नुहुन्छ प्रत्येक वर्ष चाहिँ हामीलाई चाहिँ एभरेजमा यो चाहिँ नोमिनल स्प्रेड हो, यो भनेको चाहिँ हामीलाई चाहिँ झन्डै झन्डै 359 मिलियन चाहिँ हजुरको डेटमा र 154 मिलियन चाहिँ हाम्रो इक्विटीमा चाहिने रहेछ। यो चाहिँ खालि असम्सन मात्रै हो, ठ्याक्कै यही नै रुल लागु हुन्छ, यही नै हुन्छ भन्ने होइन, तर टेन्टेटिभ यति चाहिने रहेछ भन्ने मात्रै हो। मैले एउटा पब्लिक डेट र जिडिपीको सिनेरियो पनि देखाएँ, होइन हामीले त्यही त पब्लिक डेट पनि त उठाउन सक्छौँ अथवा चाहिँ गर्न सक्छौँ भनेर भनिसक्दाखेरि आज हामीले रियालिटी हेर्नुपर्छ। पब्लिक डेट र जिडिपीको रेसियो भनेको चाहिँ ट्रेन्ड एनालाइसिस र पास्ट डेटाको हिसाबमा हेर्नुहुन्छ भने कस्तो छ भनेर। सो हामीले 2030सम्मको पब्लिक डेट र हजुरको चाहिँ जिडिपी रेसियो चाहिँ प्याथेटिक छ भनिसकेपछि पब्लिक डेट कति लिने त, कुन हायर साइडमा जाने त, अनि आउने सोर्स पनि त हुनु पऱ्यो नि, पब्लिक डेट मात्र भनेर त भएन नि, होइन। त्यसबाहेक अर्को जिडिपी इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर हेर्नु होइन, हाम्रो जिडिपीको जुन ग्रोथ रेट छ अथवा जिडिपीको जुन भ्याल्यु छ त्यो भ्याल्युमा चाहिँ इन्फ्रास्ट्रक्चरमा पनि त अलिअलि लगानी गर्न सक्छ नि नेपाल सरकारले, जस्तो बुढी गण्डकी जस्ता प्रोजेक्ट होलान् अथवा चाहिँ बियुसिएलले अगाडि बढाएका प्रोजेक्ट होलान् अथवा चाहिँ कर्णालीतिरका प्रोजेक्टहरू होलान्, फुकोट कर्णाली होला, यो होला त्यो होला। अल्टिमेटली यी बियुसिएलका प्रोजेक्ट भनेको कहाँबाट पैसा आउँछ त भन्दाखेरि आउने भनेको त सोर्स त त्यही हो होइन, प्राइभेट सेक्टरबाट भन्दा पनि गभर्मेन्ट इन्टिटीहरूबाट बढी आउने भनिसकेपछि त्यो गभर्मेन्ट इन्टिटीबाट त अरू पनि इन्फ्रास्ट्रक्चरमा काम गर्नु छ नि। हजुरले अहिले हेर्न सक्नुहुन्छ जिडिपीको चाहिँ इन्फ्रास्ट्रक्चरमा उसको क्यापिटल एक्सपेन्डिचरमा चाहिँ पर्सेन्टेज चाहिँ यो रातोमा देख्न सक्नुहुन्छ हजुरले, बिलो 1% छ कन्ट्रिब्युसन। भनिसकेपछि यो पनि त हामीले अहिलेसम्म त 2-4 वर्ष त जसो तसो थेगिरहेको छौँ, भइरहेको छ, अलिअलि ग्रो भइरहेको छौँ भन्छौँ, तर रियालिटी त होइन रहेछ नि त। भनेपछि हामी एकैचोटि स्विफ्टली प्रोग्रेस त गर्ने अवस्था त छैन, काहीँ पनि देखिँदैन, ट्रेन्डले पनि भनेन, पास्टले पनि भनेन। अब हामीले status of availability of debt in future एउटा पोसिबिलिटी मात्र हो, यो डिफ्रेन्ट एङ्गलबाट हामीले वर्कआउट गर्दाखेरि हजुरले 2024 रियल, यो अप्रिलको फिगर अघि नै मैले देखाइहालेँ, अप्रिलमा 7.16% आउटस्ट्यान्डिङ छ एनर्जी सेक्टरमा। अब यसलाई हामीले चाहिँ भनौँ न 2035मा कति चाहिन्छ त भन्दा जुन अघि हामीले भन्यौँ नि 62 खरब प्लस अहिलेको पनि त छ नि होइन, 62 खरबमा चाहिँ अहिलेको आउटस्ट्यान्डिङ पनि जोडियो भने हाम्रो क्युमुलेटिभ आउटस्ट्यान्डिङ चाहिँ हामीलाई 46 चाहिँ चाहिने रहेछ, 46 खरबमा है, खरबमा चाहिँ चाहिने रहेछ। भनिसकेपछि त्यो 46 यदि बिलियन चाहिँ कुन अवस्थामा आउँदो रहेछ भने मैले जेनरल एकदम यो ऊ मात्र गरेको, अहिले हाम्रो एभरेज चाहिँ 16%को ग्रोथ देख्यौँ नि अघि हामीले लोन्स एन्ड आउटस्ट्यान्डिङमा, लोन्स एन्ड एडभान्समा, भने त्यो 16%कै ग्रोथ गरिरह्यो अरे, एकदम राम्रो भयो अरे, लकिली एकदम राम्रो खतरा इकोनोमी भयो भने चाहिँ हामीले चाहिँ 2035सम्ममा जाँदाखेरि क्युमुलेटिभ आउटस्ट्यान्डिङ चाहिँ कति हुँदो रहेछ भने यदि हामीले चाहिँ 16%को एक्जिस्टिङ प्रोपोर्सनमा जाँदाखेरि चाहिँ हजुरको यो 1628885 मिलियन हुँदो रहेछ। हजुरले सेकेन्ड रोको लास्टमा 2035को इयर राउन्ड हेर्न सक्नुहुन्छ। यदि एक्जिस्टिङ आउटस्ट्यान्डिङ 7.16% छ, ल त्यही ग्रोथ लिउन त भन्यो भने पनि हामीलाई चाहिँ यो एनर्जी सेक्टरमा चाहिँ आउटस्ट्यान्डिङ नै नहुँदो रहेछ, एकदमै कम हुँदो रहेछ। कुन अवस्थामा चाहिँ हाम्रो डेट एकदमै म्यानेज हुँदो रहेछ भने हजुरले हेर्न सक्नुहुन्छ यहाँ। जुन अवस्थामा 16%को ग्रोथ भयो रे असम्सन एभ्री इयर के राउन्ड बाई राउन्ड चाहिँ 16%को, फेरि हामी चाहिँ प्रोग्रेसिभ ग्रोथ भन्छौँ, एउटा त्यो सिम्पल ग्रोथ होइन। अर्को एउटा चाहिँ रिक्वायर्ड आउटस्ट्यान्डिङ चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तिमीहरूले त्यो एनर्जी सेक्टरमा आउटस्ट्यान्डिङ 21% गर्नै पर्छ, 7% होइन, नभए म चाहिँ तिमीलाई एकदम पेनलाइज गर्छु भन्ने अवस्थामा चाहिँ पुग्दो रहेछ क्या। तर त्यो भनेको त एकदम हाइपोथेटिक केस मात्र, रियल केस त होइन नि त, होइन। मैले के भन्न खोजेको भने कुन अवस्थामा चाहिँ त्यो फन्ड चाहिँ त्यति त्यो फन्ड हामीले चाहिँ अभाइलेबिलिटी अफ डेट चाहिँ डेटको साइज चाहिँ बाई then चाहिँ 46 बिलियन खरब हुँदो रहेछ भनिसक्दा यो दुईवटा कुरा चाहिँ एकदमै स्ट्रिक्टली मिट गर्यो भने मात्रै हुँदो रहेछ, जुन चाहिँ अब सम्भव छ। अब पोजिटिभ एसपिरेसन लिएको हिसाबमा त होइन असम्भव छ भन्नु भएन, तर रियालिटी र हामीले प्रोग्रेस पछाडिको सबै ट्रेन्ड हेर्ने हो भने त यो त हामीले त असम्भव देख्यौँ होइन। किनभने नेपाल सरकारलाई पनि लगानी गर्ने एउटा मात्र ठाउँ छैन, नेपाल राष्ट्र ब्याङ्कलाई पनि लगानी गर्ने एउटा मात्र ठाउँ होइन, उसको लागि त विभिन्न ठाउँहरू छन्। खालि जलविद्युत मात्र होइन नि त, यहाँ त अरू इन्डस्ट्रीहरू पनि आउनु छ, म्यानुफ्याक्चरिङ होला, इम्पोर्ट होला, ट्रेडिङ होला, रिटेल होला, घर पनि किन्नु परेको छ, गाडी पनि किन्नु परेको छ भनेपछि त्यतातिर पनि चाहिँ लेन्डिङ होला होइन। त्यो हिसाबले चाहिँ यो चाहिँ फिगरमा देखाइए तापनि यो चाहिँ असम्भव हो भन्ने चाहिँ मलाई लाग्छ, पर्सनली हो मेरो। अब तल हजुरले देख्नुहुन्छ भने चाहिँ हरेकचोटि चाहिँ यदि हामी चाहिँ एक्जिस्टिङ पर्सेन्टेजकै ग्रोथ रेटमा गयौँ भने कति सर्टफल छ भन्दा हजुरले देख्न सक्नुहुन्छ सर्टफल होइन। होइन यो होइन, हामी त 15% त एचिभ गरौँ न, किनभने एकदम प्रायोरिटाइज गर्छु भनेको छ नेपाल सरकारले, सबले चाहिँ प्रायोरिटाइज गर्छु भनेको छ, 15% त गराउन भन्दा पनि सर्टफल छ कि। भनिसके पछाडि कुनै पनि अवस्थामा एकदमै बेस्टभन्दा बेस्ट 16%को ग्रोथ रेट र 21%को डाइरेक्टिभ लेन्डिङ भएको अवस्थामा मात्र हामी चाहिँ 2035मा अचिभ गर्न सक्दो रहेछौँ डेट। त्यो बाहेक कुनै पनि प्यारामिटर चाहिँ तल माथि त हुँदै हुँदैन, तल भयो भने कुनै पनि अवस्थामा चाहिँ हामीले चाहिँ त्यो अचिभ गर्न सक्दैन रहेछौँ भन्ने आयो। यो चाहिँ डेटको कुरा भयो। अब यस्तै अब हजुरले चाहिँ डेट हो भने अब इक्विटीको त के छ त, हामीले एउटा थम रुलमा 70-30को कुरा गर्दा अथवा कोसा इक्विटी अथवा इक्विटीको के छ त भन्दा आजको दिनमा हामीसँग यो इपिएफ छ, सिटिजन इन्भेस्टमेन्ट फन्ड छ, social security insurance company, other fund छ, आर्मी वेलफेयर छ, के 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 फन्डहरू छन्। आजको डेटमा हामीसँग अभाइलेबल फन्ड भनेको मात्र 1222 बिलियन छ। यो सबै कम्पनीहरूको क्युमुलेटिभ हो। अब 1222मा त सबै त दिँदैन उसले एनर्जीलाई होइन, सबै उसका पनि कमिटमेन्ट छन्, उसका पनि लायबिलिटी छन्, उसका पनि एरिया अफ इन्ट्रेस्ट होलान्, होइन? अब इपिएफको एरिया अफ मिनिमम चाहिँ योभन्दा बढी गर्न पाइँदैन भन्ने छ। ऊ पनि त एउटा डिपोजिटर संस्था भएको कारणले उसले सबै भएको पैसा त लगेर जम्मा गर्दैन। भनिसकेपछि यदि हामीले चाहिँ 10% मात्रै सेग्रिगेसन र 10% चाहिँ एनर्जीलाई छुट्याउन त भन्ने अवस्था भयो र तल हजुरले इन्डिभिजुअल सेभिङ, एनआरएन बन्ड भयो, ग्रिन फाइनेन्सिङ, यो सरी इन्डिभिजुअल सेभिङबाट चाहिँ टेन्टेटिभ चाहिँ ल 20% चाहिँ सेग्रिगेसन गरौँ न। इन्डिभिजुअल सेभिङमा त हजुर जबरजस्ती गर्न पाउनुहुन्न नि त, कसैको रेगुलेसनले पनि काम गर्दैन, मेरो पैसा त मेरो पैसा हो, होइन? भनिसकेपछि ल तैपनि स्वस्फूर्त रूपमा चाहिँ हामीले पब्लिक पार्टनरसिपमा चाहिँ गरौँ न त, 20% चाहिँ छुट्याउँ न भन्ने अवस्था भयो भने पनि जम्मा चाहिँ 4.2 425 billion मात्र हुँदो रहेछ। त्यो भनेको 4.2 खरब जम्मा है। भने मैले एकदम बेस्ट पोसिबल अप्सनमा के हुनसक्छ भनेको, वर्स्टमा त हामीले अब हेऱ्यो भने प्याथेटिक नै छ, we know that. भनिसकेपछि हामीलाई इक्विटीमा पनि चाहिँ एकदमै सर्टफल रहेछ। अब सीमा हजुरले जानुभयो भने यो एनआरएन बन्डको कुरा, green financing, green bond, FDI, other instrument, यो गफ गरेको त 10 वर्ष भयो ठ्याक्कै, त्यो भ्याकेन्टै छ भन्छु म। त्यो ठाउँ गभर्मेन्ट पोलिसी रेगुलेटेड छैन, इन्टरभेन्सन चाहिन्छ चाहिन्छ। यदि हामीले 28,500 मेगावाटको परिकल्पना गर्ने हो भने इन्टरभेन्सन नभइकन त कुनै पनि अवस्थामा यी फन्डहरू आउँदैनन्। भनिसकेपछि इन्टरभेन्सन चाहिँ एकदमै स्ट्रङ चाहिन्छ, पोलिसीमा चाहिँ एकदमै धेरै चाहिँ हामीले चाहिँ वर्कआउट गर्नुपर्ने हुन्छ, किनभने क्लियर देखिएको छ कि पैसा हाम्रो नेपालको रिसोर्सले पुग्दैन भन्ने देखिसकेको छ। भनिसकेपछि अहिले अब हजुरको इस्युजहरू के छ त? ल डेट फन्डिङ त हो, 16%कै ग्रोथ गर्ने, 21% त म्यान्डेट गर्छु अथवा 25% म्यान्डेट गर्छु, त्यो गर्दाखेरि पनि मिल्छ भन्यो भने डेट त मिल्यो, अनि इक्विटी चाहिँ कहाँबाट ल्याउने, होइन? इक्विटी यदि हामीले 4.25 अघि हामीले खरब भन्यौँ, 4 खरबलाई यदि मान्ने हो भने त डेट पनि त ल 40%को 4 टाइम्स 80-20को हिसाबले पनि त 16 खरब पुग्दो रहेछ नि त। भनेपछि 16 र 4 त 20 छौँ, 67 खरब झन्डै झन्डै त्यो 67 खरब कहीँबाट पनि पुग्ने अवस्था चाहिँ रहेनछ। डेट साइज बढाउँदाखेरि इक्विटी साइज बढ्ने अवस्था त हुँदैन। डेट साइज बढाउने त डेट साइज त डाइरेक्टिभ लेन्डिङ इम्पोज गरेर होला, तर इक्विटी भनेको त आफ्नो पकेट मनी हो नि, होइन? त्यो हिसाबले चाहिँ हामी त्यही सेम रिसोर्समा खेल्ने, सेम मार्केटलाई चाहिँ फोकस गर्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ नन सफिसियन्सी अनि equity will ultimately lead to non availability of debt, त्यो त सबैलाई थाहा छ। भनिसकेपछि त्यो एउटा पनि क्यारेक्टरिस्टिक रहेछ। प्लस चाहिँ आइपिपिज पनि यो अघि मैले भनिहालेँ, बियुसिएल, एचआइडिसिएल, एनइए सबै यहीँ लागेका छन् कि यही सेक्टरमा लागेका छन्, यही पैसा चाहिएको छ, यही पैसाबाट तान्नुपर्ने छ। सबैले चाहिँ आज चाहिँ बुढी गण्डकी भनेका छन्। बियुसिएलका जगदुल्ला रिसेन्टली उहाँको क्लोजर पनि भयो, राम्रो कुरा हो। त्यही डेट मार्केट हो बियुसिएलको, जुन जगदुल्लाले अहिले फाइनेन्सियल क्लोजर गर्यो, डेट मार्केट त्यही हो नि त, नयाँ डेट मार्केट त खोलेको होइन। भनेपछि आइपिपिजहरूको लागि पनि डेट मार्केट त्यही, नेपाल सरकारको थ्रु डिफ्रेन्ट सोर्सेसबाट ब्याकअप भएको कम्पनीको लागि पनि डेट रिसोर्स चाहिँ त्यही भइसकेपछि भोलिको दिनमा सफरर चाहिँ आइपिपिज अझ बढी हुन्छ कि जस्तो चाहिँ मलाई लागेको छ। तर नेभरदलेस त्यो अब हामीले लड्नुपर्ने त लडि नै राखेछौँ। हाम्रो लागि अहिले आइपिपिज, एनइए, एचआइडिसिएल, बियुसिएल भन्दा नि एनर्जीकै कुरा गर्नु पऱ्यो नि त, 28,500 होइन, त्यो एउटा बकेटको कुरा गर्दैछौँ। सो अघि मैले अघि न छोएँ यो एफडिआईमा चाहिँ टेकिङ लोकल लेन्डिङ र इपिसी कन्ट्र्याक्टको। अब एफडिआई भनेर आउने अनि इपिसी कन्ट्र्याक्टमै गर्नुपर्छ भने इपिसी कन्ट्र्याक्टर चाहिँ प्रायः जस्तो हाम्रो यो डोनर एजेन्सीको हुन्छ नि, होइन? अब यो के भन्छ नागढुङ्गाको टनल प्रोजेक्ट गऱ्यो, हाजमालाई नै दिनु पऱ्यो क्या, राम्रै होला हाजमा दो, तर मैले भन्न खोजेको चाहिँ त्यो टेन्डेन्सी छ क्या। इभन यो प्राइभेट सेक्टरमा पनि, यो एनर्जी सेक्टरमा पनि जुन देशबाट चाहिँ एफडिआई भनेर आउनु छ त्यही देशको उसकै सिस्टर कन्सर्नले चाहिँ फेरि इपिसीको रूपमा चाहिँ बाहिर पैसा लिएर जान्छ। भनिसकेपछि त्यसको इफेक्ट चाहिँ जुन हामी एक्टिभ इफेक्ट भन्छौँ त्यो इफेक्ट चाहिँ कहाँ रहन्छ थाहा छैन। अर्को कुरा चाहिँ यो लोकल लेन्डिङहरू चाहिँ लिने चलन चल्यो कि एकदमै एफडिआई ल्याउँछु भन्ने ल्याएको पनि छन्, ल्याउने पैसा पनि अनि इक्विटीको पैसा इपिसी थ्रु अब पार्टली एज एन इन्कम अब कसरी उहाँहरूले चाहिँ त्यसलाई अझ च्यानलाइज रिच्यानलाइज गर्ने, डेटको पैसा त नेपालकै पैसा लाने भनिसकेपछि अब उहाँहरू पनि यही प्रोजेक्ट यही मार्केटमा खेल्ने भयो। यो इस्युजहरू चाहिँ छ।
म्याडम, अब 5 सकियो सक्यो।
हस्, ठिक छ। अब अप्सन चाहिँ अब फन्ड म्यानेजमेन्टको के के अप्सनहरू छन् त भन्दाखेरि हामीसँग लोकल फन्डिङ अघि हामीले भनिहाल्यौँ प्योर डेट र लोकल डेटको कुरा गऱ्यौँ, प्योर इक्विटी र लोकल इक्विटीको कुरा गऱ्यौँ। अहिले नयाँ यो पिइभिसी र एसआइएफ भनेर जुन नेपाल सरकार, अर्थ मन्त्रालय, सेवन भनौँ, त्यस्ता संस्थाहरूले चाहिँ का अप्रुभल सहित चाहिँ यो एसआइएफका फन्डका कन्सेप्टहरू आएका छन्। त्यो चाहिँ दो राम्रो हो। यो त फाइनेन्सियल मार्केट हो नि त। फाइनेन्सियल मार्केटमा इन्स्ट्रुमेन्टहरू ल्याएर इन्स्ट्रुमेन्टलाई प्ले गरेर चाहिँ बजारबाट पैसा उठाउनु यो नराम्रो कुरा होइन। पिभिसी र एसआइएफ फन्डको कारणले गर्दाखेरि चाहिँ नेपालमा अलिकति पैसा उठेको पनि छ। तर अब यसका इम्प्लिकेसन चाहिँ फेरि अलिकति डरलाग्दै देख्छु म। अहिले 2-3 वर्षपछि इम्प्लिकेसन डरलाग्दै देख्छु। तर नेभरदलेस आजको दिनमा चाहिँ पैसा उठेको छ। किन भन्नुहुन्छ भने एसआइएफको यो स्पेसलाइज इन्भेस्टमेन्ट फन्डको के गर्यो भने जुन हाम्रो लकिङ पिरियड छ नि, लकिङ पिरियड घटायो नि होइन। एसआइएफ चाहिँ स्पेसल अप्रुभल लिनुपर्छ सेभेनबाट भन्यो, ओके अप्रुभ। पैसा कहाँबाट आउँछ? सब ब्याङ्क इन्सुरेन्स कम्पनी लागेका छन् क्या अब त्यो अप्रुभल लिन। अप्रुभ। एउटा म एक्जाम्पल भन्छु, एउटा कम्पनीले एसआइएफको फन्ड रेज गर्यो, 25-30 करोड रेज गर्यो जस्तो लाग्छ। 25 करोड एउटा प्रोजेक्टमा उसले चाहिँ एक्जिस्टिङ इक्विटी होल्डरसँग चाहिँ उहाँले किन्यो, सेयर्स किन्यो 25 करोडको। कुन कन्सेप्टमा भने अब तिमी चाहिँ आइपिओ जानुपर्छ, आइपिओको प्रोसेस चाहिँ म हेर्छु होइन, एक वर्षभित्रमा निकालौँ। अनि आइपिओ भइसकेपछि चाहिँ इन्टेन्ट के भने एक्जिट सहित क्या, त्यो लङ टर्म होइन क्या। अनि हामी आइपिओ गर्छौँ, त्यसपछि चाहिँ लकिङ, त्यसपछि चाहिँ यो बजारमा ट्रेड हुन थाल्छ। हाम्रो लागि त लकिङ पिरियड, एसआइएफलाई त लकिङ त्यो केही पनि ब्यारियर छैन, एक वर्षमा तिमी त बाहिर बेच्न सक्छौ खुल्ला भनिदिएको छ। भोलि ती एसआइएफका फन्डहरू अरबभन्दा बढी भइसके नेपालमा, त्यो अरब लगानी भएको फन्ड चाहिँ एक वर्षमा आइपिओ निकालेर अर्को वर्ष लकिङ खुल्दाखेरि ऊ जब मार्केटमा आउँछ नि कसरी फ्लस हुन्छ होला क्या? किनभने उसले पनि त अपर्च्युनिटी हेरेर बस्छ नि होइन। उसले त एक्जिट स्ट्राटेजी सहित आएको भएर अब त्यति बेला फ्लस हुने बेलामा चाहिँ के गर्ने, कस्तो गाइडलाइनले रोक्ने अथवा चाहिँ फ्लस हुँदा हामी चाहिँ कतिको प्रिपेयर्डनेस छौँ, त्यो चाहिँ कसैले पनि हेरेको छ जस्तो लाग्दैन। तर मलाई चिन्ता चाहिँ छ, त्यो एउटा चाहिँ पक्कै आउँछ है। त्यो अब हामीले हेर्दा हेर्दा यो गफ गर्दा गर्दै 1-1.5 वर्ष 2 वर्षमा त्यो स्थिति चाहिँ आउँछ, फ्लस हुने अवस्था आउँछ, त्यो एउटा चाहिँ छ। अब इन्टरनेसनल फन्डिङ पनि एउटा अप्सन हो, तर अब we know हेजिङको समस्या छ, अब डलर चाहिँ रिभ्यालुएसन डिभ्यालुएसन बाई मेनी फोल्डको समस्या छ। दो हाम्रो ग्लोबल मार्केटमा चाहिँ ग्लोबल डेट मार्केट चाहिँ स्टिल US dollar 132 ट्रिलियनको साइज चाहिँ एभाइलेबल छ, तर त्यसमा चाहिँ अब $1 पनि नेपालमा आउने हो कि होइन, यो चाहिँ अलिकति क्वेसन नै छ। त्यसपछि ग्रिन बन्डका खुब धेरै कुराहरू चर्चाहरू छन्। ग्रिन बन्डको एकछिनमा म 2 मिनट मात्र छुन्छु अनि सिद्धियो। ग्रिन बन्डका कन्सेप्ट छन् भने अल्टरनेट फाइनेन्सिङ अघि मैले भनिहालेँ, पिभिसी, एसआइएफ, अब green financing, asset mobilisation, different different instrument छन्, संसारभरि चलेका छन्, नचलेको होइन। तर कस्ता चलेका छन् भने त्यो मार्केटले चाहिँ अब्जर्भ गर्न सक्छ कि अरू देशहरूमा, तर हाम्रो नेपाल जस्तो देशमा चाहिँ ती चिजहरू अहिले आउनु त भट्ट आए, सबैजना एसआइएफका पछि लागेका छन्। जब उनीहरू फ्लस भएर एक्जिट स्ट्राटेजी सहित आएर एक वर्षपछि बजारमा एकैचोटि 25 करोडको लगानी बजारमा चाहिँ 75 करोड जब क्यापिटलाइज हुन्छ नि, अनि 75 करोडमा म बेच्छु भनिसक्दा त्यति बेलाको स्थिति चाहिँ नाजुक हुनसक्छ। ग्रिन बन्डको 2 मिनट मैले छोएँ। ग्रिन बन्डमा चाहिँ कस्तो छ भने नेपाल मैले यसो स्टडी गर्दा धेरै कन्ट्रीले यो ग्रिन बन्डबाट बेनिफिट पनि लिएको छ, तर नेपालको केसमा हामीले बेनिफिट लिन सकेको छैनौँ। किनभने हामी त ग्रिन एउटा म्यापिङ गर्छ कि ग्रिन बन्ड सर्टिफिकेसन अर्गनाइजेसन भन्ने एउटा चाहिँ इनिसिएटिभ लिएको छ, जसले चाहिँ पहिला हाइड्रो पावर चाहिँ ग्रिन बन्डको लागि चाहिँ एलिजिबल भन्ने थिएन, तर 2021मा आएर चाहिँ यो हाइड्रो पावर पनि एलिजिबल छ है, यसले चाहिँ ग्रिन एनर्जी प्रडक्सन गर्छ र यो थ्रु आउट यो प्रोजेक्ट रहन्जेलसम्म चाहिँ यसले चाहिँ क्लिन एनर्जी चाहिँ प्रडक्सन गर्छ भनिसक्दाखेरि चाहिँ यो जुन ग्रिन बन्ड सर्टिफिकेसन अर्गनाइजेसन छ उसले चाहिँ ल उसले हाइड्रो पावर पनि एलिजिबल छ है त भन्यो, तर नेपाल चाहिँ त्यो ग्रिन म्यापिङमा छैन क्या अहिलेसम्म। छैन भनिसक्दा त ती संस्थाहरू जसको चाहिँ भलिन्टरी बन्डहरू होलान् अथवा चाहिँ कम्पलसरी बन्डहरू होलान्, ती बन्डहरू चाहिँ अरू अरू देशमा चाहिँ आउँछन्। सम्भवतः इन्डियाले पनि बेनिफिट लिएला, इन्डिया जस्तो कन्ट्रीले, अरू भुटानले लिएला, तर नेपालले चाहिँ लिएको छैन, किनभने हाम्रो लबी नै पुगेको छैन, हामी चाहिँ त्यो राडरमा नै छैनौँ। सो एलिजिबल कन्ट्री चाहिँ एज अफ now चाहिँ छैनौँ भन्दा पनि हुन्छ। दो हामीले कुरा चाहिँ गरेका छौँ, काहीँ काहीँबाट आउला प्राइभेट सेक्टरबाट जस्ता ठुला ठुला कम्पनीहरूले चाहिँ ल ग्रिन बन्डको रूपमा चाहिँ हामी यो दिउँ न, अथवा लास्ट टाइम चाहिँ एनएनबीले ल्यायो ग्रिन बन्ड, त्यो ग्रिन बन्ड र यो ग्रिन बन्ड चाहिँ फरक हो फेरि, त्यो चाहिँ एलिजिबल चाहिँ छैन नेपाल। सो कन्सेप्चुअली चाहिँ हामीलाई पैसा चाहिँ चाहिएको छ, अघि मैले भनिहालेँ कन्सेप्चुअली चाहिँ यति पैसा चाहिएको रहेछ, 62 65 खरब चाहिएको रहेछ ऊर्जा क्षेत्रमा, तर हामीसँग 65 खर्बको स्रोत पनि हामीले असर्टन गर्न सकेको छैनौँ। फ्युचर प्लानिङ एकदम बेस्ट पोसिबल वेबाट जाउँ भन्दा पनि अलिकति गाह्रो गाह्रै देखिएको छ। पोलिसी इन्टरभेन्सन नगरिकन हुँदैन, पोलिसीमा क्ल्यारिटी पनि चाहिन्छ। नेपाल गभर्मेन्टको काम गर्ने तरिका त अब सबैलाई थाहा छँदैछ, त्यो कारणले गर्दा माफ गर्नु होला है, फेरि यहाँ नेपाल गभर्मेन्टमै चाहिँ लामो समय सर्भिस दिएर आउनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ, तर त्यो हिसाबले चाहिँ हामी अलिकति सर्टफल नै देखिरहेको छ। यो आर्थिक सङ्कट भनेर पनि सब टपिक राख्नु खोजिएको थियो, तर सङ्कट चाहिँ नभनेर अलिक नेगेटिभ नै हुन्छ। स्थिति भनिदिइसकेपछि अब सङ्कट हो कि होइन, यो चाहिँ हामीले आफैले बनाएको हो कि। यही हस्, thank you.
हस् हस्।